जय श्री राधे। ओम नमः शिवाय। हरि ओम श्रीमन्नारायण। आज हरितालिका तीज व्रत। हरितालिकाको सम्पूर्णमा मंगलमय शुभकामना। शुभ रहोस्, सबैलाई राम्रो होस्, भगवान शिवको कृपा दृष्टि सबैमा बर्सिरहेको सदा सर्वदा। भगवान शिवका चरणमा भक्ति भाव बढिराखोस्। विशेष गरेर हरितालिका तिज को व्रत कथा म यहाँ निवेदन गर्न गइरहेको छु। संक्षिप्तमा सारांशमा हरितालिका भनेको के हो, हरितालिका नाम कसरी पर्यो र यहाँ व्रत हरितालिकाको व्रत लिनुपर्ने कारण के हो, किन लिइन्छ, यी सम्पूर्ण कुराहरूलाई लिएर म छोटो संक्षिप्तमा चर्चा गर्न गइरहेको छु। व्रत कथा लामो छ, त्यसलाई म सबै सारांश लिएर हजुरका समक्ष निवेदन गर्न गइरहेको छु। सर्वप्रथम यो हरितालिका भाद्र महिनाको शुक्ल पक्षको तृतीयाको दिनलाई हरितालिका भनेर भनिन्छ। तृतीयाको दिनलाई हरितालिका तीज भनेर भनिन्छ। र यो कहिलेदेखि सुरु भयो, हरितालिका तिज को व्रत कहिलेदेखि सुरु भयो र किन गरिन्छ? एक समयको कुरा हो, भगवान शङ्कर र पार्वती कैलाश पर्वतमा भगवती पार्वतीले भगवान शङ्कर भोलेनाथलाई पुकार गर्नुभयो, प्रार्थना गर्नुभयो, हे देवदेव, हे महादेव, हे स्वामी, हे प्राणनाथ, हजुरका समक्षमा एउटा प्रश्न गर्न चाहन्छु। भगवान शङ्करले भन्नुभयो, पार्वती के सोध्न चाहन्छ तिमी भन। पार्वतीले भन्नुभयो, प्रभु कलियुगमा सजिलैसँग हजुरलाई प्रसन्न बनाउनेवाला, सबै सजिलैसँग मनले चाहेको फल प्राप्त गर्नेवाला नारीहरूले उत्तम व्रत कुन व्रत हो? सजिलै धेरै परिश्रम नगरिकन, कष्ट नगरिकन भगवानलाई प्रसन्न बनाउनेवाला, प्रभुलाई प्रसन्न बनाउनेवाला र मन चाहे फल प्राप्त गर्नेवाला छोटो नियमले युक्त भएको व्रत कुन हो प्रभु? र कसरी मैले हजुरलाई कसरी प्राप्त गर्न सकेँ, हजुरको आदि आसन मैले कसरी प्राप्त गर्न सकेँ, यो पनि बताइबक्सेस भनेर पार्वतीले भगवान शङ्करसँग प्रश्न गर्दा भगवान शङ्करले पार्वतीलाई भन्नुहुन्छ, हे पार्वती, तिमीले मलाई जो प्रश्न गर्यौ साह्रै राम्रो राम्रो कथा छ, जो नारीहरूका लागि त अत्यन्त उत्तम र आत्मकल्याणकारी प्रसङ्ग छ। यो गोप्य कथा हो, आजसम्म मैले कसैलाई भनेको थिइनँ। तिमीले प्रश्न गर्यौ, म तिम्रो अगाडि वर्णन गर्दैछु। जुन व्रत गएर, जुन कथा सुनेर सम्पूर्ण नारी जगत मेरो सान्निध्यलाई प्राप्त गर्दछन् र मनचाहे फललाई प्राप्त गर्दछन्, त्यो कथा प्रसङ्ग म तिम्रो अगाडि कहन्छु, सुन। जसरी तिमीले मलाई प्राप्त गर्यौ त्यो कथा म भन्छु। पार्वतीले भन्नुभयो, प्रभु मैले हजुरलाई प्राप्त गर्न के के गरेँ मलाई त केही पनि थाहा छैन, जे कसो गरेँ के गरेँ त्यो पनि सुन्न पाऊँ भएर पार्वतीले सोद्धा भगवान शङ्कर भन्नुहुन्छ, ए जुन समय तिमी हिमालयका घरमा पार्वती भएर जन्म लियौ, पार्वती भएर जन्म लिएपछि हिमालय र मेनका साह्रै प्रसन्न हुनुभयो, बडा आनन्दित हुनुभयो। पार्वतीको जन्म भयो, पार्वती बढ्दै बढ्दै जानुभयो र पार्वतीले सानै उमेरदेखि नै यति कठोर तपस्या गर्नुभयो, यति कठोर तपस्या गर्नुभयो पार्वतीले। उहाँले गरेको तपस्यादेखि मातापिता आश्चर्यचकित हुनुहुन्थ्यो, यो छोरीले यत्रो ठुलो तपस्या आराधना गरेकी छ, कस्तालाई पर्छ होला, कसलाई यसले पति प्राप्त गर्छ होला, यसले यत्रो कष्ट गरेका कारणले गर्दा राम्रै ठाउँमा यसलाई दिन पाहुन्थ्यो, साह्रै दुःख र कष्ट गर्ने, मेहनत गर्ने, परिश्रम गर्ने वाली छोरी छ भनेर साह्रै चिन्ता पर्यो। र पार्वतीले 12 वर्षसम्म, बालक उमेरमा 12 वर्षसम्म उँधो शिर गएर घोर तपस्या गर्नुभयो, पत्ता मात्रै खाएर तपस्या गर्नुभयो। यो देखेर माता पितालाई ज्यादै चिन्ता पनि पर्यो, छोरी नराम्रो ठाउँ हो पर्छ कि, दुःख पो पाउँछ कि, धेरै कष्ट गर्दैछ, के का लागि आखिरी गरेकी हो, सुन्दर पति र आफ्नो जीवन भविष्य बनोस् भनेर तपस्या गरेकी हो यसले, किन कसैले कष्ट गर्छ भनेदेखि पछि गएर सुख पाउला, पछि गएर यसको फल राम्रो पाउला भनेर नै गरेको हुन्छ भनेर पितालाई ज्यादै चिन्ता परेको थियो। त्यसै बेलामा उनले तपस्या गरेकै बेलामा नारदजी महाराजले तपस्या गर्नेवाली तपस्विनीलाई दर्शन गर्न जानु पर्यो भनेर नारदजी महाराज आउनुभयो। हिमालयले नारदजीलाई स्वागत गर्नुभयो, सत्कार गर्नुभयो र छोरी तपस्यामा तल्लीन भएकी पाद्य अर्घद्वारा पूजा गर्नुभयो। सम्पूर्ण चिजले नारद र हिमालयको कुरा भयो। हिमालय सोध्नुभयो, हे गुरुदेव धन्य हो, म धन्य भएँ, हजुरको आगमन भयो, बडा आनन्दित छु, हजुर कुनै कार्य विशेषले पाल्नु भएको थियो कि? नारदजीले भन्नुभयो, हे हिमालय, मैले एउटा कुरा सुने, हजुरकी छोरी साह्रै रूप र लावण्य र लक्षणले युक्त भएकी पार्वती तपस्या गरेर आफ्नो शरीरलाई कठोर तपले तपाइरहेकी र योग्य कन्या योग्य वरलाई बिहे गरेर दिनुपर्छ, यो शास्त्रको उक्ति हो। त्यस कारणले हजुरले आफ्नी छोरी कसलाई दिउँ भनेर चिन्ता गरिराख्नु भएको छ, शोकमा डुब्नु भएको छ, मलाई थाहा छ। हजुरकी छोरी भगवान विष्णुलाई दिन योग्य हुनुहुन्छ र यति सुन्दर र योग्यताले युक्त भएकी कन्या मलाई त भगवान विष्णुले पठाउनु भएको, यदि हजुरले कन्या दिनुहुन्छ भने भगवान विष्णुले हजुरलाई हजुरकी कन्या स्वीकार गर्नुहुनेछ। हजुरकी कन्या भगवान विष्णुले स्वीकार गर्नुहुनेछ। योग्य कन्या योग्य पुरुषलाई दिनुपर्छ। यत्रो घोर तपस्या गर्ने वाली कन्या नराम्रो ठाउँमा नदिनु है भन्न म आएको। हिमालयले भन्नुभयो, हजुरलाई भगवान विष्णुले नै पठाएर आउनुभएको? मलाई विष्णुले पठाएर सबै कुरा उनको जानेर भगवान विष्णुले पठाएर आएको हुँ। त्यस कारणले भगवान विष्णुले आफ्नी कन्या दिनुभन्दा हिमालय यति खुसी हुनुभयो, यति खुसी हुनुभयो, हे नारदजी महाराज सद्गुरुदेव, हजुर मेरा घरमा कन्यार्थी भएर आउनुभयो, भगवान विष्णुले मेरी कन्या स्वीकार गर्नुहुन्छ भने मेरो जीवनको अहोभाग्य हो, म त्यहाँभन्दा अरू के खोज्छु? भगवान विष्णुलाई मैले ज्वाइँ बनाउन पाएँ भने, मेरी कन्या सुम्पिन पाएँ भनेदेखि म अवश्य मेरी छोरी भगवान विष्णुलाई दिनेछु। भगवान नारदजी जानुभयो। नारद गएर भगवान त्यहाँबाट अन्तर्धान भयो, वैकुण्ठ जानुभयो। भगवान विष्णुसँग गएर भन्नुभयो, हे भगवान, मैले सबै कुरा भने, हिमालयले आफ्नी छोरी दिने निर्णय गर्नुभयो। यता पनि उता पनि कुरा मिलाउनु भयो, विवाहको टुङ्गो भयो, सब कुरा भयो, नारदजीले मिलाउनु भयो। यतातिर पार्वतीले थाहा पाउनुभयो, मेरा पिताजीले मेरो विवाह भगवान विष्णुका साथमा गरिदिनुहुन्छ भन्ने कुरा थाहा भयो। थाहा हुने साथ पार्वती बाघ र भागले युक्त भएको जंगलमा एकदम शैली आतिँदै चिन्ता र शोकले युक्त भएर जानुभयो। एउटी सखी गएर भनिन्, हे पार्वती, के भयो हजुरलाई? किन आत्तिनु भएको? किन कोलाहल मचाउनु भएको? किन चिन्ता र शोकमा डुब्नु भएको? हजुरलाई के भयो? पार्वतीले भन्नुभयो, सखी, मैले यत्रो घोर तपस्या गरेकी छु भगवान शङ्कर भोलेनाथलाई प्राप्त गर्नका लागि, देवदेव महादेवलाई प्राप्त गर्नका लागि। मेरा पिताजीले विष्णुलाई दिन्छु भनेर वचन दिइसक्नुभयो। त्यस कारणले म यो शरीर राख्न चाहन्न, म विष्णुसँग विवाह गर्दिनँ। त्यस कारणले म यो शरीर राख्न चाहन्न, म प्राण त्याग्छु। अब दुईटी सखी भेला भएर दुईटी सखीले भने, हे पार्वती, हजुरले यसो नगर्नुहोस्। जुन ठाउँमा हजुरको विवाहको तय भएको छ त्यो दिनसम्म, विवाहको तय भएको दिनसम्म जुन ठाउँमा हजुरका पिताजीले हजुरलाई थाहा पाउनुहुन्न त्यो ठाउँमा हामी लगेर हजुरलाई लुकाउँछौँ, तर हजुरले यस्तो कुरा गर्न पाइँदैन, हजुरलाई हामी लगेर लुकाउँछौँ, सुरक्षित लगेर राख्छौँ भनेर दुईटी सखीले मिलेर पार्वतीलाई एकान्त जंगलमा लिएर गए। लिएर गएर नदीका किनारमा पुगे। नदीका किनारमा पुगेर बालुवाको भगवान शङ्करको पार्वतीले पूजा गर्नुभयो, मूर्ति बनाउनु भयो, पूजा गर्नुभयो। त्यो दिन थियो भाद्र शुक्ल पक्षको तृतीया। पार्वतीले मूर्ति बनाउनु भयो, पूजा गर्नुभयो। यतातिर धुमधामका साथमा विधिविधानले पूजा आराधना गर्नुभयो, व्रत गर्नुभयो, उपासना गर्नुभयो, भगवान शङ्करको आराधना गर्नुभयो। लामो प्रसङ्ग छ। साथसाथै भगवान शङ्कर प्रसन्न भएर आउनुभयो। भगवान शङ्करले दर्शन दिनुभयो। के चाहियो वर माग भन्दा भगवती पार्वतीले भन्नु, प्रभु मलाई अरू केही चाहिएको छैन, हजुरभन्दा अरू कोही चाहिएको छैन, हजुर मेरो स्वामी बनिबक्सोस्, म हजुरको चरणको सेवा गर्न चाहन्छु भनेर पार्वतीले भन्नुभयो। भगवान शङ्करले वरदान तथास्तु भनेर वरदान दिनुभयो, अन्तर्धान हुनुभयो। पार्वतीको मनोइच्छा कामना पूर्ण भयो। रात्रि जागरण बस्नुभयो। भोलिपल्ट बिहान फुलपातीहरू सेलाउनु भयो, पारायण गर्नुभयो इत्यादि प्रसङ्गहरू। यतातिर पिता हिमालयले आफ्नी छोरीलाई खोज्नुभयो, मैले मेरी छोरी कहाँ गई? मैले भगवान विष्णुलाई छोरी दिन्छु भनेर वचन दिइसकेको छु। समय आउँदाखेरि भगवान विष्णु बेहुलो भएर आउँदाखेरि, जन्ती आउँदाखेरि म कसलाई जिम्मा के जिम्मा लगाउँ? म कस्तो रहेछु, वचनको पक्का हुन सकिनँ, मैले बोलेको वचन पुरा गर्न सकिनँ, मेरी छोरी कहाँ गई होला, कुन बाघले खायो होला, भालुले खायो होला, कुन ठाउँमा गई होला मेरी छोरी। एकदम आत्तिँदै विलाप गर्दै चारैतिर कुद्नुभयो। अरू गाउँलेहरूले पनि अरूले पनि खोज्न थाले, हिमालय के कारणले आत्तिनुभयो भन्दाखेरि छोरी हराएका कारणले गर्दा आत्तिनु भएको छ। कहाँ गई होला पार्वती? चारैतिर खोज्दै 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 जानुभयो। भोक नभनी प्यास नभनी खोज्दै जाँदाखेरि नभन्दै सम्पूर्ण चिज भगवान शङ्करलाई प्राप्त गरेर वरदान पाएर फुलपाती सेलाएर भगवान शङ्करको पूजा गरिसकेर सखीहरूका साथमा बसेकी जङ्गलका बीचमा नदीका किनारमा बसेकी पार्वतीलाई देख्नुभयो। गएर महादेवका आँखाबाट के अरे हिमालयका आँखाबाट आँसु झरे। छोरीलाई अनुनय विनय गर्नुभयो, छोरी तिमीले के गरेकी, के गरेकी यस्तो?
घर हिँड, घरमा त्यत्रा छौँ हामी, खुसियाली रमाइलो मनिँदैछ, तिमी चाहिँ एकान्तमा आएर यहाँ बसेकी छेउ, के हो यो तिम्रो पारा? पार्वतीले भन्नुभयो, पिताजी क्षमा गरी बक्सोस्, भगवान विष्णुलाई हजुर विवाह गरेर दिनुहुन्छ भने म घर जान्न, म प्राण त्याग्छु बरु, तर भगवान विष्णुका साथमा विवाह गर्दिनँ, म व्रत गरेर प्राणलाई त्याग्छु, म घर जान्न, मलाई जाने कुरा नगर्नुहोस्। यस्तै किसिमले पार्वतीले आफ्ना पिताका साथमा सामु रुनुभयो, कराउनुभयो, विलाप गर्नुभयो। यतातिर लामो शिवपुराणमा त लामो कथा छ, हरितालिका तिजमा त्यति लामो कथा छैन, शिवपुराणमा धेरै लामो कथा, विवाहको प्रसङ्ग धेरै लामो प्रसङ्ग छ, त्यतातिर हामी नजाउँ, किन हामी छोटकरीमा कथालाई संक्षिप्तमा पूर्ण गरौँ। र अनुनय विनय धेरै गर्नुभयो, मान्नु भएन। र भगवान शङ्करलाई मलाई दिनुहुन्छ भने, भगवान भोलेनाथलाई, देवदेव महादेवलाई बिहे गरेर दिनुहुन्छ भने म जान्छु, होइन भने म प्राण त्याग्छु भनेपछि छोरीले प्राणै त्याग्छ भने ठिकै छ। महादेवले लिएर आउनुभयो र पछि गएर भगवान शङ्करका साथमा पार्वतीको विवाह भयो। पार्वतीले गरेको भदौ महिनाको शुक्ल पक्षको तृतीयाका दिन गरेको हस्ता नक्षत्रले युक्त भएको सोमबार थियो, त्यो दिन गरेको व्रतका प्रभावले गर्दाखेरि, त्यो दिन गरेको पुण्यका प्रभावले गर्दाखेरि पार्वतीले भगवान शङ्करको आदि आसन प्राप्त गर्नुभयो। भगवान शङ्कर प्रसन्न हुनुभयो। र यो व्रत महात्म्य जसले श्रवण गर्दछ, यो व्रत जसले गर्दछ, त्यसका सम्पूर्ण मनोइच्छा कामनाहरू पूर्ण भएर जान्छन्। र यसको नाम हरितालिका कसरी पर्यो? आलिभी हरिता यस्य सा हरितालिका। आलिभी भनेको सखीभी, दुईटी सखी, आलिभी सखीभी, दुईटी सखीले, हरिता भनेको हरण गरेर, अपहरण गरेर लगेर जंगलमा लगेर राखे। आलिभी सखीभी हरिता यस्य सा हरितालिका, दुईटी सखीहरूले भगाएर लगेर जंगलमा राखेका कारणले गर्दाखेरि, सुरक्षा दिएका कारणले गर्दाखेरि, व्रत गर्न लगाएका कारणले गर्दाखेरि, प्रेरणा दिएका कारणले गर्दाखेरि यो व्रतको नाम हरितालिका रहन गएको हो। र जुन नारीले हरितालिकाको व्रत लिन्छन् तिनका मनका कामनाहरू पूर्ण भएर जान्छन्, भगवान शङ्कर प्रसन्न भएर जानुहुन्छ। र हरितालिका पार्वतीले त भगवान शङ्करसँग सोध्नु भएको छ, शङ्करसँग, प्रभु मैले त थाहा नपाइकन व्रत गरेछु, त्यो व्रत कसरी गर्नुपर्छ, नियम के के हुन्, सबै कुरा सोध्नु भएको छ। भगवान शङ्करले सबै कुरा बताउनु भयो। हरितालिका व्रतको, हरितालिकाको तिजको व्रत गर्नाले मनोकामना पूर्ण भएर जान्छन्। भगवानको आराधना गर्नाले मनोकामना बालुवाको मूर्ति बनाएर पूजा गर्नु र विशेष गरेर खानेकुरालाई निषेध गरिएको छ, भोजनलाई निषेध गरिएको छ। हरितालिकाको दिन भोजन नगर्नु विशेष गरेर। र पहिलेदेखि नै शुद्ध र पवित्र भगवान शङ्करलाई प्राप्त गर्नका लागि शुद्ध पवित्र भएर रहनु विशेष गरेर। हामी कहिल्यै पनि एकादशीको व्रत गर्नु पर्यो भने दशमीका दिन एक छाकी खानु शास्त्रले बताउँछ। दशमीका दिन शुद्ध खानु, एक छाकी खानु, एक छाक खानु, द्वादशीका दिन पनि एक छाक खानु, दशमीका दिन निराहार बस्नु। त्यस्तै पवित्र हुनका लागि हामीले श्राद्ध गर्नु पर्यो भने एक छाकी खाएर बस्छौँ, अघिल्लोदेखि शुद्ध खाएर बस्छौँ श्राद्ध गर्दाखेरि, पितृकर्म गर्दाखेरि। त्यस्तै देवताको पूजा गर्नका लागि पनि, भगवान शङ्करको पूजा गर्नका लागि पनि र व्रत गर्नका लागि पनि पहिलेदेखि नै शुद्ध र पवित्र भएर बस्नु, राम्रो खाएर बस्नु, मिठो खानु, राम्रो खानु पहिलेदेखि नै। र पकवान घिउमा बनाएको कुनै पनि परिकार, चामलको होस्, गहुँको होस्, जेको होस्, घिउमा बनाएको परिकार खाएर बस्नु, ढकने खानु, खिर खानु, पुलाउ खानु, हैन, मिष्टान्नहरू बनाएर मिष्टान्नहरू खानु, सागसब्जीहरू खानु, यी चिजहरूलाई खानु। तर व्रतको नियममा भोलि व्रत लिन्छु भएर अखाद्य चिज खानु, अखाद्य चिज खाएर व्रत नलिए हुन्छ, कुनै व्रतको महत्त्व रहँदैन। अखाद्य चिजहरू, व्रतमा नखाने चिजहरू, नियम पालन गर्दा नखाने चिजहरू खाएर अहिले त तिजको हरितालिका तिज भएर विकृतिहरू आएका छन्। नचाहिँदा चिजहरू, नहुने चिजहरू, अशुद्ध चिजहरूलाई, नराम्रा चिजहरूलाई प्रयोगमा ल्याइरहेको देखिन्छ। एकदम विकृति हो यो, एकदम विकृति हो। व्रतका नाममा विकृति कहिल्यै पनि आउन हुँदैन। व्रत भनेको व्रत हो। हामी भगवान शिवको पूजा गर्नका लागि निराहार व्रत गर्छौँ भोलि, अनि आज चाहिँ मन परी खान्छौँ, त्यसलाई व्रत भनिँदैन, त्यो व्रत हुँदैन। आज मन परी खाएर, जे पायो त्यही खाएर प्रयोग गरेर भोलि व्रत हुँदैन। त्यस कारणले हामी अगाडिदेखि नै, जति दिनदेखि हामी अगाडिदेखि औँसीदेखि नै हामी शुद्ध खान्छौँ, पवित्र खान्छौँ, राम्रो खान्छौँ, निर्मल हुन्छौँ, आनन्द हुन्छौँ। राम्रो खाएर बसेर हामीले शरीरका मैलहरू, पहिले नराम्रो केही खाएको थियो भने, थिएन होला, थियो भने त्यो चिजहरू सबै बाहिर निक्लेका हुन्छन्, राम्रो चिजभित्र बसेको हुन्छ। राम्रो चिज हामीले खाएका छौँ, अखाद्य चिजहरू खाएका छैनौँ। त्यो भोजनले हामीलाई मनमा असर गर्छ, शरीरमा असर गर्छ। जस्तो खायो अन्न त्यस्तै खायो मन भयो मन, जस्तो अन्न खाएको छ मन त्यस्तै हुन्छ, जस्तो खायो अन्न त्यस्तै भयो मन। त्यस कारणले भगवान शंकरको आराधना गर्ने हो, व्रत गर्ने हो, उपासना गर्ने हो। हामीले तीजको व्रत, हरितालिकाको व्रत साह्रै उत्तम व्रत, साह्रै राम्रो व्रत हो। तर यो व्रत लिनका लागि पहिले शरीर शुद्ध चाहिन्छ। शरीरमा अशुद्ध नराम्रा चिजहरू छन् भने ती विकारहरूलाई फालेर 2-3 दिन अगाडिदेखि राम्रा राम्रा चिजहरू मात्रै भित्र खाएर मनलाई शुद्ध बनाउने। अन्नको रसले शरीर को पुष्टि हुन्छ। त्यस कारणले जस्तो खायो अन्न मन त्यस्तै भएको हुन्छ। त्यो विकार रहित मनलाई बनाउने, शुद्ध मनलाई बनाउने र शुद्ध भएर व्रत बस्ने। यो व्रतले मन चाहेको फल नारीले प्राप्त गर्दैछिन्। जे इच्छा छ मनमा त्यो सुख सौभाग्य समृद्धि राज्य उपभोग प्राप्त यो हरितालिकाको व्रतले साँच्चै व्रत लिने, साँच्चै नियम पालन गर्ने हो भने व्रतले सम्पूर्ण कामनालाई सिद्ध गरिदिन्छ भन्ने यो प्रसङ्गका साथसाथै संक्षिप्तमा हरितालिका तिजको व्रतका नियममा हामी विकृति चाहिँ नफैल्याउँ, नराम्रा कर्महरूलाई छोडिदिउँ। अरू दिन खाँदा खानै पर्छ, नखाइ हुँदैन भने अरू दिन खाउँ, तर व्रत लिने अघिल्ला दिन, व्रत लिन्छु भोलि भएर अघिल्ला दिन मन परी खाएर व्रत चाहिँ हुँदैन। हामीले श्राद्ध गर्दा एक छाकी खानुपर्छ, एकादशीको व्रत लिँदा शुद्ध खाएर अघिल्ला दिन बस्नुपर्छ इत्यादि। भोलिपल्ट हामी केही गर्नु छ भने अघिल्लो दिनदेखि शुद्ध पवित्र भएर बस्नुपर्छ र मात्रै भोलिपल्ट हामीले गरेको कर्मको पूर्ण रूपमा फल प्राप्त गर्दछौँ, होइन भने पूर्ण रूपमा फल प्राप्त गर्न सकिँदैन। र व्रत गर्दा जसरी सकिन्छ होइन, अब आजकल हो कलियुग हो, कलियुगमा शरीर कमजोरी हुन्छ, शरीर नभई धर्म हुँदैन, रोग हुन्छ, शरीरमा दबाई खानुपर्ने हुन्छ, के गरी व्रत गर्न सकिन्छ त्यो भने हामी लिन सक्छौँ। कस्तो सम्भव हुन्छ, हामीले सक्छौँ अशक्त छौँ भने जे सक्छौँ त्यो खाएर पनि व्रत बस्न सक्छौँ हामी। तर अशुद्ध चिजहरू, नराम्रा चिजहरू खाएर चाहिँ व्रत कहिल्यै पनि हुँदैन, उपासना कहिल्यै हुँदैन, उपवास कहिल्यै पनि हुँदैन। जय श्री राधे, जय श्री कृष्ण, ओम नमः शिवाय। हरितालिका तिजको सम्पूर्णमा मंगलमय शुभकामना साथै राधे राधे, जय श्री कृष्ण।